नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री शाहसँग तिक्तता बढेपछि काभ्रे स्थित एक रिजोर्टमा सभापति लामिछाने र अर्थमन्त्री वाग्लेबीच अर्थपूर्ण भेट। शिक्षा मन्त्री पोखरेललाई चितवनमा देखाइयो कालो झण्डा।
प्रदेशमा कांग्रेससँग सहकार्य गर्न चाहेका प्रचण्डमाथि वाम एकता गर्न नेकपा नेताहरूको जोड। प्रतिपक्षविहीन सत्ता गठबन्धन स्वीकार्य नभएको गगन थापाको अडान। कांग्रेसभित्र पार्टी एकताको प्रयास विफल।
देशका विभिन्न स्थानमा भारी वर्षाको चेतावनी। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु। कोशीमा पानीको बहाव उच्च, 28वटा ढोका खोलियो, विभिन्न राजमार्ग अवरुद्ध।
युक्रेनको राजधानी किभमा रुसको अहिलेसम्मकै ठूलो आक्रमण, ठूला ब्यालिस्टिक क्षेपणास्त्र प्रहार, 4 जनाको मृत्यु। मध्यपूर्वमा अमेरिका र इरान बीचको द्वन्द्व थप उत्कर्षमा पुग्दै।
र फिफा विश्वकप 2026 को महाभिडन्त आज राति। उपाधिका लागि साबिक विजेता अर्जेन्टिनासँग स्पेन भिड्दै। इतिहास रच्ने दाउमा मेसी र यामाल। अब समाचार विस्तारमा। रासपा सभापति रवि लामिछाने काभ्रेपलाञ्चोक स्थित दुसित थानी रिजोर्टबाट काठमाडौँ फर्किनु भएको छ। सभापति लामिछाने र अर्थमन्त्री समेत रहनुभएका उपसभापति डाक्टर स्वर्णिम वाग्ले शनिबार उक्त रिजोर्ट पुग्नु भएको थियो। पत्नी निकिता सहित पुग्नुभएका लामिछाने आज काठमाडौँ फर्किनु भएको हो। शनिबार दिउँसो 3 बजे अर्थमन्त्री वाग्ले रिजोर्ट प्रवेश गर्नुभएको थियो भने त्यसको केही समयपछि पत्नी निकिता सहित सभापति लामिछाने दिउँसो 3:20 बजे पुग्नु भएको थियो। उहाँहरू उपसभापति एवं अर्थमन्त्री वाग्लेकै लगानी रहेको आफ्नै भिल्लामा बस्नु भएको थियो। पछिल्लो समय सरकार र पार्टीको तालमेलको विषयमा चर्चा सुरु भएपछि पार्टी सभापति लामिछाने र उपसभापति एवं अर्थमन्त्री वाग्लेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेललाई चितवन भ्रमणका क्रममा विद्यार्थीहरूले कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरेका छन्। मन्त्री पोखरेल सहभागी भएको कार्यक्रममा विद्यार्थीहरूले विभिन्न शैक्षिक माग र असन्तुष्टि व्यक्त गर्दै कालो झण्डा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। घटनास्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको थियो। विरोध प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रहरीले जनाएको छ। विद्यार्थीहरूले विरोधको कारणबारे औपचारिक धारणा सार्वजनिक भने गरेका छैनन्। यद्यपि पछिल्लो समय शिक्षा सम्बन्धी नीति तथा नियमावलीको विरोधमा देशभर विभिन्न विद्यार्थी र शैक्षिक क्षेत्रसँग सम्बन्धित संगठनहरूले आन्दोलन गरिरहेका छन्। यस घटनाबारे सम्बन्धित निकायबाट थप विवरण आउन बाँकी रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान राजनीति दिशाहीन, नीतिहीन र विधिहीन ढंगले अगाडि बढिरहेको टिप्पणी गर्नुभएको छ। आज ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले मुलुकमा अराजकता र संवैधानिक मर्यादाको उल्लङ्घन भइरहेको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष ओलीले एमाले अहिले सडक र सदन गरी दुईवटा मोर्चामा सङ्घर्षरत रहेको बताउनुभयो। सडक आन्दोलनमा केही धक्का लागेको स्वीकार गर्दै उहाँले सडक र संसदीय सङ्घर्ष एक अर्काका पूरक भएको उल्लेख गर्नुभयो। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक र कानुनी बाटाहरू हुने भए पनि वर्तमान सरकारको प्रारम्भ नै षड्यन्त्र र अराजकताबाट भएको ओलीको दावी छ।
आफ्ना विचारले, आफ्ना कामले, आफ्ना क्रियाकलापले, आफ्ना उपलब्धिले आफ्नो जनताको पक्षधरता, लोकतन्त्रको पक्षधरता, राष्ट्रको प्रतिको पक्षधरता, राष्ट्रिय हितहरूप्रतिको इमान्दार प्रतिबद्धताले हाम्रो पार्टी मात्रै वास्तवमा लोकप्रिय थियो।
अध्यक्ष ओलीले विश्व राजनीति नै थितिहीन अवस्थामा पुगेको उल्लेख गर्दै नेपालमा पनि राज्य निर्देशित अराजकता र कानुनविहीनताको अवस्था सिर्जना हुनु चिन्ताको विषय भएको बताउनुभयो। लोकतन्त्रलाई जनमतबाट नभई अलोकतान्त्रिक विधिबाट निर्देशित गर्न खोजिएको उहाँको आरोप छ।
सरकारले बिजनेस दिन नसकेपछि दुई साताका लागि संघीय संसदका दुवै सदन बन्द अवस्थामा छन्। सदन बन्द भएसँगै प्रतिनिधि सभाका सांसदहरू फुर्सदिला भएका छन् र सत्ता पक्षका सांसदहरू आफ्नै निर्वाचन क्षेत्रमा जनताका समस्या बुझ्न पुगिरहेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अधिकांश सांसदहरू यतिखेर आफ्नो निर्वाचन क्षेत्रमा पुगिरहेका छन्। सरकारले विधेयक तथा अन्य कार्यसूची उपलब्ध गराउन नसकेपछि बिजनेसविहीन भएर संसद बैठक बस्न नसक्दा उनीहरूको प्राथमिकतामा मतदाता परेका हुन्। संसद बैठक नचलेको समयको सदुपयोग गर्दै मतदाता माझ पुगेका उनीहरू स्थानीय समस्या बुझ्न केन्द्रित छन्। गृहमन्त्री सुदन गुरुङ पनि यतिखेर आफ्नो चुनावी क्षेत्र गोर्खा पुगेका छन्। घर दैलो गर्दै मतदाताका कुरा सुनिरहेका उनी भेटघाट तथा जनगुनासो सुन्नमा व्यस्त छन्। स्थानीयका गुनासा, सुझाव र विकासका विषयमा प्रत्यक्ष रूपमा संवाद गरिरहेका उनले ज्येष्ठ नागरिकहरूबाट आशीर्वाद समेत लिइरहेका छन्।
धन्यवाद
के गर्ने, अलि दुई चार वर्ष कमी चाहिँ धन्यवाद।
देख्न पाएँ, भेट हुन पाएँ, धेरै धेरै धन्यवाद छ तिमीलाई।
त्यत्रो दुःख गरेर त्यहाँ गएर भोट हाल्नु भएको छ नि, आउनु परेन घर घरै?
परो हो, यही सम्झिन पर्छ हामीले।
म गृहमन्त्री भएको थाहा छैन होला तपाईँलाई?
थाहा छ बाबु, रमाइलो
रमाइलो लागेको छ।
गृहमन्त्री गुरुङ मात्रै होइन, उनी जस्तै अन्य मन्त्रीहरू पनि आफूलाई निर्वाचित गराउने क्षेत्रमा पुगिरहेका छन्। मन्त्रालय नै थपेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्ने सौभाग्य पाएका महावीर पुन पनि म्याग्दी पुगेका छन्। मन्त्री भएपछि पहिलो पटक आफ्नो गृह जिल्ला म्याग्दी पुगेका पुनले बेनी दरबाङ सडक खण्ड अन्तर्गत पर्ने फापरखेतको पहिरो अनुगमन तथा निरीक्षण गरे। वर्षौंदेखि दुःख दिँदै आएको उक्त सडकको फापरखेत पहिरो नियन्त्रणका लागि चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट 4 करोड रुपैयाँ बजेट व्यवस्थापन भएकाले एक वर्षभित्र नियन्त्रण गर्ने आश्वासन उनले दिएका छन्। त्यस्तै मन्त्री पुनले प्रदेश अस्पताल बेनीको निर्माणाधीन भवनको अनुगमन र निरीक्षण समेत गरे। सो क्रममा इन्जिनियरसँग उनले यथाशीघ्र भवन सम्पन्न गर्न समेत निर्देशन दिएका छन्। उनी जनगुनासो सुन्नका साथै आफ्नो भ्रमण खर्च जुटाउन पनि व्यस्त देखिन्छन्। आफूले सरकारबाट कुनै पनि भ्रमण भत्ता नलिएको र पोखरा लगायतका स्थान घुमेको खर्च मोबाइलबाट भिडियो बनाई प्राप्त हुने डलरबाट नै ट्याक्सी भाडा उठाएको उनको जिकिर छ।
3 वर्षमा यत्रो भवन बनाउने भनेको प्रशस्त टाइम हो। अब यसरी चाहिँ यो चाहिँ कतिपल्ट ठेक्का थप्नुभयो, म्याद बढाउनु भयो?
5-6 चोटि नै भइसक्यो।
यसरी चाहिँ यो हुँदैन। कमसेकम यहाँ एक्सरे मसिन राख्ने, यो वायरिङ गर्नलाई कति टाइम लाग्छ र? मैले सरकारबाट एक पैसाको भ्रमण भत्ता के भत्ता केही लिएको छैन, लिँदा पनि लिँदैन र आफै खर्च उठाउने हो।
सबै भिडियोबाट उठाउने हो मन्त्रीज्यू?
सबै भिडियोबाट उठाउने, तिमीहरूले मात्रै उठाउने भन्ने छ। ल हेर्नुहोस् दाजुभाइ।
त्यस्तै कञ्चनपुर 2बाट निर्वाचित सांसद दीपक बोहरा पनि आफ्ना मतदाताको गुनासो सुन्न घर दैलो गरिरहेका छन्। जनसंवाद यात्रा नाम दिएर अभियानमा लागेका उनले त्यहाँका कृषकहरूले भोग्नु परिरहेको मलको समस्याबारे जानकारी लिएका छन्। साथै पटक पटक विद्युत अवरुद्ध हुने, लाइन जाने समस्याले सिँचाइ गर्न कठिनाई भएको र अत्यधिक गर्मीका कारण नागरिकले सास्ती खेप्नु परेको गुनासो उनले सुनेका छन्। नदी कटान बढ्दै जाँदा तटबन्धनका लागि तारजाली गर्नुपर्ने माग समेत स्थानीयले उनी समक्ष राखेका छन्।
र धेरै ठाउँमा अहिले नदीको लागि उहाँले भने जस्तै जालीहरू
तटबन्धन
बाँकी रहेको र कुनै कुनैमा जाली भएर पनि त्यो तटबन्धन नभएको भन्ने पनि आएछ।
मल नपाउने चिजमा पहिला त प्रयास गरेको सरकारले चीनसँग भारतसँग उपलब्ध हुन सक्ने मल कसरी ल्याउन सकिन्छ भनेर, तैपनि सहज रूपमा मल पाइएको छैन, यो यथार्थ हो।
झापा 2 की सांसद एवं पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि स्थानीय सरकारसँग समन्वय गरेर जनताका समस्या समाधान गर्नुपर्ने भन्दै नगर प्रमुखसँग छलफल गरेकी छन्। सडकका खाल्डाखुल्डीसँगै ट्राफिक र हात्तीको आतङ्कबारे स्थानीय सरकारसँग बुझेकी उनले रासायनिक मलको अभावबारे पनि चासो राखेकी छन्। गोदाममा मल भए पनि कृषकले नपाएको गुनासो आएपछि उनी आफै गोदाममा पुगेर यसबारे जानकारी लिएकी थिइन्।
सङ्घीयमा म छु, महिलै छु होइन, लोकलमा तपाईँ महिलै हुनुहुन्छ। हामी कोअपरेसनमा सबै मिलेर काम गर्ने, एकअर्कासँग औँला उठाएर होइन। हजुरले राम्रा काम गरेपछि होइन मजाले तपाईँले मैले यो गरेको छु भनेर भोलि तपाईँको आफ्नो क्यारियर पनि बन्छ। हामी त्यो एउटा कम्पिटिसन एउटा ठाउँमा छ, त्यो राजनीतिलाई पर राखिदिउँ।
पार्टीलाई पनि पर राखिदिउँ होइन।
हामीले रोकेर राखेको।
कृषकले के भन्यो भने हामीले मल पाइरहेको छैनौँ, तर गोदाममा मल छ भनेपछि म त अब तपाईँको अफिसमा जाने त कुरा आएन, गोदाममै आउनु पर्यो।
मैले त रोकेर रोकिँदैन, मलाई दे भनेपछि दिइहाल्छु।
त्यसोमा म प्रदेशलाई पनि सोध्छु किन नदिएको रहेछ, किन त्यो कोटा पनि पुग्ने गर्ने कोटा त दिनु पर्यो नि त, कृषकलाई त पुग्नु पर्यो नि।
होइन, यस यो के।
मन्त्रीदेखि सत्तापक्षका अधिकांश सांसदहरू आफ्नो निर्वाचन क्षेत्र पुगिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह भने मतदातामाझ पुगेका छैनन्। उनलाई निर्वाचित गराएर प्रधानमन्त्री बन्ने बाटो तय गरिदिएका झापा 5 का मतदाताले प्रधानमन्त्री भइसकेपछि बालेनलाई प्रत्यक्ष भेटेर आफ्ना गुनासो राख्न पाएका छैनन्। सार्वभौम संसदमा सांसदहरूलाई समेत एकपटक मात्र सम्बोधन गरेका प्रधानमन्त्री बालेनले आफ्नै मतदातालाई आश्वस्त पार्नुपर्ने दायित्व भए पनि उनलाई मतदाताले टाढैबाट समेत देख्न पाएका छैनन्। संसद बिजनेसविहीन भएर बन्द हुँदा सांसद र मन्त्रीहरू मतदाताको घर दैलोमा पुग्नु सकारात्मक सुनिए पनि यो केवल संसद छल्ने र फुर्सद सुल्झाउने माध्यम मात्र बन्न हुँदैन। जनप्रतिनिधिको मुख्य कार्यथलो जनसरकारका कानुन निर्माण गर्ने सार्वभौम संसद नै हो। संसदलाई बिजनेस दिन नसक्नु सरकारको कमजोरी हो भने अर्कोतर्फ देशको कार्यकारी प्रमुख नै आफ्ना मतदाता र संसद दुवैप्रति उदासीन देखिनु लोकतान्त्रिक उत्तरदायित्वमाथिको गम्भीर प्रश्न पनि हो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाली कांग्रेस सबै जात जाति, भाषा भाषी र भूगोलका साथै सबै पुस्तालाई जोड्न एउटा सुदृढ राष्ट्रिय शक्ति बन्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण तथा 44औं बीपी स्मृति सप्ताहको शुभारम्भ कार्यक्रममा बोल्दै सभापति थापाले पार्टीमा नयाँ पुस्ताको आगमन र उनीहरूको अर्थपूर्ण सहभागिता अपरिहार्य रहेको बताउनु भएको हो। पार्टीभित्र आफूभन्दा अघिल्ला दुई पुस्ता र पछिल्ला दुई पुस्ता सक्रिय रहेको उल्लेख गर्दै थापाले कांग्रेसले विगतमा सबै जात जाति र भाषा भाषीलाई जोड्ने शक्तिको रूपमा काम गरे झैं अब सबै पुस्तालाई जोड्ने सामर्थ्य पनि राख्नुपर्ने बताउनुभयो। नयाँ पुस्तालाई पार्टीमा स्वागत गरेर मात्र नपुग्ने भन्दै उनीहरूको कुरा सुन्ने र दृष्टिकोण सुन्ने धैर्यता पनि राख्नुपर्ने उहाँको भनाइ छ। नयाँ पुस्ताको सहभागितालाई टोकन वा औपचारिकतामा मात्र सीमित राख्न नहुने बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीले के गरोस् भन्ने तपाईँको चाहना छ, नेपाली काङ्ग्रेस पार्टीले के नगरिदियोस् भन्ने तपाईँको चाहना छ। तपाईँहरूबाट हामीले सुन्ने हो र तपाईँहरूले सुने अनुसारको पार्टीहरूलाई हामीले बनाउने हो। तपाईँहरूको कुराहरू हामी सुन्न चाहन्छौँ। त्यसको निम्ति यो पटक पार्टीको वैधानिक संरचनामा हामीले के व्यवस्था गऱ्यौँ भने प्रत्येक वडाबाट प्रतिनिधिहरू छानेर आउँदै गर्दाखेरि 30 वर्षभन्दा मुनिको यति सङ्ख्यामा हुनैपर्छ भनेर हामीले क्रियाशीलबाट छानिने प्रतिनिधिहरू यसरी छानिने बनाएका छौँ।
सभापति थापाले प्रदेश सरकार गठनका सन्दर्भमा तीन ठूला दलहरू मिल्नुपर्ने प्रस्तावप्रति विमति प्रकट गर्नुभयो। यस्तो प्रस्तावले लोकतान्त्रिक मूल्य र जनमतको अपमान हुने बताउनुभयो। उहाँले कांग्रेसले विगतमा सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै अब सिद्धान्तमा सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद समाधानका लागि भइरहेका वार्ता र संवादहरू निष्कर्षविहीन भएपछि संस्थापन इतर पक्षले नयाँ कार्यदिशा तय गर्न राष्ट्रिय भेलाको आयोजना गर्ने भएको छ। आज सुनदेवीमा आयोजित पत्रकार सम्मेलनमा इतर पक्षका नेता मिन विश्वकर्माले पार्टीको संस्थापन पक्षसँगको संवाद सार्थक र उपलब्धिमूलक हुन नसकेको जानकारी दिनुभएको हो। नेता विश्वकर्माका अनुसार पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको हो। पार्टी नेतृत्व सानेपा कार्यालयमा अधिकार केन्द्रित रहेको र त्यहाँबाट समस्या समाधानका लागि पर्याप्त धैर्यता, सहनशीलता र तत्परता प्रदर्शन नगरिएको आरोप इतर पक्षले लगाएको छ। संवादहीनताको अवस्था लम्बिँदै गएकाले अब अलमलमा नबसी नयाँ ढंगले अगाडि बढ्न राष्ट्रिय भेलाको विकल्प रोजिएको उहाँले प्रश्न पार्नुभयो।
देशका संस्थापक नेता, प्रजातान्त्रिक समाजवादका प्रणेता, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवस यही साउन 6 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा भव्य रूपमा सम्पन्न गर्ने समारोह आयोजना गर्न नेपाली कंग्रेसका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री श्री प्रकाश मान सिंहको संयोजकत्वमा आयोजक समिति गठन गरिएको छ।
बैठकले पार्टीभित्र उत्पन्न नियमित कि विशेष महाधिवेशन भन्ने विवादले कांग्रेसलाई विभाजनको संघारमा पुर्याएको निष्कर्ष निकालेको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतका पछिल्ला निर्णयहरूलाई बदनियतपूर्ण र अन्यायपूर्ण ठहर गर्दै उक्त समूहले विधिको शासनका लागि अझै पनि एकताको पहल गरिरहेको दावी गरेको छ।
निरन्तरको वर्षापछि कोशी नदीमा पानीको बहाव 2 लाख क्युसेक नाघेको छ। पानीको बहाव बढेर 2,09,840 क्युसेक पुगेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं डीएसपी हेमराज घिमिरेका अनुसार पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 28वटा ढोका खोलिएका छन्। त्यसअघि दिउँसो 3 बजे पानीको बहाव 1,90,390 क्युसेक मापन गरिएको थियो। पानीको बहाव खतराको तह नजिक पुगेपछि कोशी ब्यारेजमा चेतावनी स्वरूप रातो झण्डा र रातो बत्ती बालिएको छ। साथै नदी आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन तथा अनावश्यक रूपमा नदी किनारमा नजान प्रशासनले आग्रह गरेको छ। यस्तै भारी वर्षापछि आएको बाढीमा परी खोटाङ जिल्लामा 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा विपदमा परी 3 जनाको ज्यान गएको छ। निरन्तरको भारी वर्षापछि पूर्वी पहाडी क्षेत्रका धेरै सडक अवरुद्ध भएका छन्। इलामको राजदुवालीमा पहिरो खसेपछि मेची राजमार्ग ठप्प भएको छ। इलाम, पाँचथर, ताप्लेजुङ, खोटाङ, धनकुटाका कतिपय मुख्य र सहायक सडक अवरुद्ध बनेका छन्। जिल्ला प्रशासन कार्यालय धनकुटाका अनुसार भेडेटा रवि राँके सडक खण्डमा सवारी साधन ठप्प पारिएको छ। यस्तै माइतीघर भारी वर्षाका कारण जलमग्न भएको छ। ढल व्यवस्थापन राम्रो नभएका कारण माइतीघर क्षेत्र डुबानमा पर्दै आएको छ। यसै जिल्ला प्रशासन कार्यालय चितवनले लगातारको वर्षा र बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै राति 10 बजेदेखि अर्को सूचना प्रकाशित नभएसम्म नारायणगढ मुगलिन काठमाडौँ सडक खण्ड चल्ने सबै प्रकारका सवारी साधनको आवागमन बन्द गर्ने निर्णय गरेको छ। रुकुम पूर्व केन्द्रबिन्दु भएर भूकम्प गएको छ। साँझ 4 बजेर 30 मिनटमा 5.0 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार कोल क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको धक्का रुकुम पूर्व सहित आसपासका जिल्लामा समेत महसुस गरिएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। हालसम्म भूकम्पबाट भएको मानवीय वा भौतिक क्षतिको कुनै आधिकारिक विवरण भने सार्वजनिक भएको छैन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार धेरै समय टिकाउ नहुने दावी गर्नुभएको छ। जनकपुरमा आज आयोजित एक कार्यक्रममा बोल्दै उपमहासचिव महासेठले सरकारलाई प्रतिपक्षसँग सहकार्य गरेर अगाडि बढ्न सुझाव दिनुभएको हो। सरकारले प्रतिपक्षलाई वास्ता गर्दैन र पेलेर अगाडि बढ्ने सोच राख्छ भने त्यो सरकार टिकाउ नहुने उहाँको जिकिर छ। वर्तमान सरकार गठन भएको 4 महिना पुग्न लाग्दा पनि प्रभावकारी कार्य हुन नसकेको संकेत गर्दै उहाँले सरकारले सबै दललाई मिलाएर लैजानुपर्ने बताउनुभयो। जनताको आधारभूत आवश्यकतामा कर बढाउनु न्यायोचित नभएको भन्दै उहाँले यसप्रति सरकार गम्भीर हुनुपर्ने माग गर्नुभयो।
कसले बनायो जेसुकै हो, तर जब हामीले निर्वाचनलाई आत्मसात गरिसके पछाडि मानिसकेपछि सरकारलाई मान्नै पर्छ र हामीले मानेकैका छौँ। तर कुनै पनि देशको सरकार जब प्रतिपक्षलाई वास्ता गर्दैन, प्रतिपक्षसँग सहकार गरेर अगाडि बढ्दैन, प्रतिपक्षलाई पेलेर ठिक पार्छु भन्ने सोच्छ भने त्यो सरकार टिकाउ नहुन सक्छ।
निजी क्षेत्र मुलुकको अर्थतन्त्रको मेरुदण्ड भएको बताउँदै उहाँले देशको समग्र आर्थिक विकास र रोजगारी सृजनामा निजी क्षेत्रको भूमिका अपरिहार्य रहेको उल्लेख गर्नुभयो। कुलेश्वरमा गोली चलाएर प्रहरीले लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एक नेपाली र एक भारतीय नागरिक रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोको टोलीले कुलेश्वरको पुल नजिकै गोली हानेर उनीहरूलाई पक्राउ गरेको हो। ब्युरोबाट इन्सपेक्टर राकेश यादव सहितको टोली खटिएको थियो। लागु औषध कारोबारीलाई पक्राउ गर्न 2 राउन्ड गोली चलाइएको ब्युरोका एसएसपी सुभाष चन्द्र बोहराले जानकारी दिनुभयो। उनीहरूबाट औषधिजन्य लागु औषध ठूलो मात्रामा बरामद भएको छ। गोली प्रहारबाट भारतीय नागरिक घाइते भएका छन्। उनको देब्रे खुट्टामा गोली लागेको छ। विस्तृत विवरण आउन बाँकी रहेको ब्युरोले जनाएको छ। संसदीय समितिले देशभरका बाल सुधार गृहहरूको भौतिक पूर्वाधारमा सुधार, क्षमता अभिवृद्धि र बालबालिकाको पोषण व्यवस्थापनमा तत्काल कार्य अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्दै विभिन्न चार बुँदे निर्देशन जारी गरेको हो। समितिका सभापति समीक्षा बास्कोटाले समितिको तर्फबाट बाल सुधार गृहको अवस्थालाई थप व्यवस्थित बनाउन निर्देशन दिनुभयो। उपसमितिको प्रतिवेदनमाथि बैठकमा प्राप्त रचनात्मक र व्यावहारिक सुझावहरूलाई समेटेर यसलाई थप नतिजामुखी बनाउने र परिमार्जित प्रतिवेदनलाई समितिको आगामी बैठकमा पेश गरी कार्यान्वयनको प्रक्रिया अघि बढाइने निर्णय भएको बताउनुभयो। रूपन्देही स्थित बाल सुधार गृहको भवन साँघुरो र अनुपयुक्त रहेको स्थलगत अनुगमनबाट देखिएकाले उक्त सुधार गृहलाई तत्काल जिल्ला समन्वय समिति रूपन्देहीको नवनिर्मित भवनमा स्थानान्तरण गर्न निर्देशन दिनुभयो।
बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिबाट पेश भएको प्रतिवेदन 2083 उप महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयसँग गरेको छलफल समेतका आधारमा तत्काल सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुपर्ने आवश्यक देखिएकाले समितिले देहायको निर्णय गरेको छ।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले देशका विभिन्न भागमा रहेका बाल सुधार गृहहरूलाई सुधार, शिक्षा र पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री वादीले बाल सुधार गृहलाई केवल दण्ड दिने थलोका रूपमा मात्र राख्न नहुने बताउनुभयो। मन्त्री वादीका अनुसार हाल देशभर भक्तपुर, मोरङ, पर्सा, हेटौडा, कास्की, रूपन्देही, बाँके, डोटी र नुवाकोट गरी 10वटा बाल सुधार गृह सञ्चालनमा छन्। ती सुधार गृहहरूको कुल क्षमता 1085 रहेको भए पनि हाल 1195 जना बालबालिका आश्रित छन्। केही समय अघिसम्म गैर सरकारी संस्थाले व्यवस्थापन गर्दै आएको चारवटा सुधार गृहलाई गत वर्षको साउन 1 गतेदेखि सरकारको पूर्ण नियन्त्रणमा ल्याइएको जानकारी पनि दिनुभयो।
सुधार गृहमा रहेका बालबालिकाको मानव अधिकार संरक्षण, सुधार तथा पुनर्स्थापनाका विषयमा समितिले देखाएको गम्भीर चासो र अध्ययन तथा रचनात्मक सुझावका पुनर्स्थापनाका विषयमा समितिले देखाएको गम्भीर चासो, अध्ययन र रचनात्मक सुझावलाई मन्त्रालयको तर्फबाट चाहिँ फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
बाल सुधार गृहहरूमा क्षमताभन्दा बढी बालबालिका रहेको र उनीहरूको आधारभूत सेवा सुविधामा समस्या देखिएको भन्दै सरकारले कानूनी सुधारको प्रक्रिया अघि बढाएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता चक्रबहादुर बुढाले बाल सुधार गृहको वर्तमान अवस्था र सुधारका प्रयासबारे जानकारी गराउनु भएको हो।
अब बाँकी समाचार। संसदमा पहिलो पार्टी बनेपछि हौसिएर भुइँ छोड्दा ओह्रालो लागेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड त्यसपछि कहिल्यै पहिलो स्थानमा पुगेका छैनन्। श्रीलङ्का पुगेर दक्षिण एसियाकै कम्युनिस्टहरू एक हुनुपर्ने धारणा राखेका प्रचण्डले नेपालमा पनि सबै वाम एक ठाम भन्दै विरासत फर्काउन चाहन्छन्। तर गत फागुन 21 को निर्वाचनपछि संसदको चौथो दल बन्दा समेत राष्ट्रिय राजनीतिमा कमब्याक गर्ने दाउमा रहेका प्रचण्ड के सफल होलान् त? एक रिपोर्ट।
दुई दशक सत्ता र शक्तिको वरिपरि रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अहिले शक्तिविहीन अवस्थामा छन्। उनकै एजेन्डामा मुलुक चलिरहेको भए पनि सत्ता र शक्तिबाट टाढा हुँदा उनको छटपटाहट हेर्न लायक छ। अहिले प्रदेश सरकारमा एमाले र कंग्रेसको सत्ता गठबन्धन भत्किँदा राष्ट्रिय राजनीतिमा खाली हात बनेका प्रचण्ड एमाले वा कंग्रेससँग मिलेर सरकार बनाउनु पर्ने बिन्दुमा आइपुगेका छन्। यसलाई शक्ति आर्जन गर्ने अवसरको रूपमा लिएका प्रचण्डले कंग्रेस र एमाले मध्ये एउटालाई रोज्नु पर्नेछ। नेकपाले एमाले र कंग्रेस दुवै पार्टीसँग छलफल गरिरहेको छ। यस क्रममा नयाँ सरकार बनाउन नेकपाले शर्त अघि सारेको छ। तर यता नेपाली कंग्रेसका सभापति गगन थापाले प्रदेश सरकारलाई प्रतिपक्ष विहीन बनाउँदै तीन दल मिलेर सरकार बनाउने प्रस्ताव अस्वीकार गरेका छन्। थापाले सत्ताका लागि सम्झौता नगर्ने बताएपछि नेकपा र कंग्रेसको प्रदेशमा सरकार बन्ने सम्भावना कम देखिन्छ।
यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो कि हामीहरूले नेपालको सन्दर्भमा हामीहरू डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न। त्यसको लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नु पर्यो, लड्नुपर्ने ठाउँमा लड्छौँ, त्यति ताकत हामी राख्छौँ, त्यति क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस पार्टी हो, हाम्रो जिम्मेवारी पनि हो।
नेकपाले एमाले र कंग्रेस समक्ष आगामी प्रदेश र स्थानीय तह निर्वाचनमा गठबन्धन गर्नुपर्ने शर्त पनि तेर्स्याएपछि कंग्रेसले आगामी निर्वाचनमा गठबन्धन नगर्ने संकेत दिएको छ। त्यसैले कंग्रेस र नेकपाको सत्ता यात्राको सम्भावना क्षणिक बन्दै जाँदा यता नेकपाका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, देव गुरुङ, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले एमालेसँगै मिलेर सरकार बनाउनु पर्नेमा जोड दिइरहेका छन्। त्यसकारण विगतमा पनि पार्टी एकतादेखि पटक पटक सत्ता सहकार्य गरेका एमाले र नेकपा बीच नै प्रदेश सरकारमा गठबन्धन हुन सक्ने सम्भावना बन्दै गएको छ। यदि एमालेसँग प्रदेशमा सत्ता यात्रा भए संघदेखि प्रदेश र स्थानीय तहसम्म आफूलाई बलियो रूपमा उभ्याउने र उस्तै परे पार्टी एकता गर्ने सम्मको दाउमा प्रचण्ड छन्। तर नेकपाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकताको बाधकको रूपमा हेर्दा उनीहरूको सहकार्य कसरी अगाडि बढ्छ भन्ने प्रश्न जीवितै छ। यसबीचमा ओलीले पनि नेकपासँगै सहकार्य गर्नुपर्ने संकेत गरेका छन्।
कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन एमाले। नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अनुकूलता आयो भने हौसिने र अलिकति प्रतिकूलता आयो भने निराश हुने पार्टी होइन। हरेक परिस्थितिहरू हामीले झेलेका छौँ, सामना गरेका छौँ र अगाडि बढेका छौँ, बढ्छौँ।
केन्द्रदेखि प्रदेशसम्म बढारिएर राष्ट्रिय राजनीतिको पिँधमा पुगेका प्रचण्डले आफ्नो पुरानो राफ्ता फर्काउन जोडबल गरिरहेका छन्। अहिले प्रचण्डलाई यस्तो मौका आएको छ कि उनीसँग भएको जादुमयी नम्बरलाई प्रयोग गरेर आफ्नो विरासत फर्काउने। अहिले नेपालमा कम्युनिस्ट पार्टीहरूबीच तीव्र ध्रुवीकरण भइरहेको छ। यस्तो अवस्थामा दक्षिण एसियाकै कम्युनिस्टहरू एक हुनुपर्ने बताउने प्रचण्ड नेपालका कम्युनिस्ट पनि मिल्नुपर्ने पक्षमा छन्। कम्युनिस्ट पार्टी ध्रुवीकरणको एउटा ध्रुवको नेतृत्व केपी ओलीले गरेका छन् भने अर्को ध्रुवको नेतृत्व प्रचण्डले गरेका छन्। समय र परिस्थिति अनुसार आफूलाई बदल्न माहिर राजनैतिक खेलाडी प्रचण्डले 28 पार्टीलाई एउटै ठाउँमा ल्याए। अब एमालेसँग पनि एकता भए करिब करिब नेपालका कम्युनिस्ट हुँ भन्ने जतिको एउटै पार्टी बन्नेछ। तर नेपालका कम्युनिस्टहरूको एकता हुन सबै पार्टीले बोक्दै आएका नीति र सिद्धान्तलाई त्याग्नुपर्ने वामपन्थी नेता ऋषि कटेलको तर्क छ।
एउटा 49 सालमा जो मदन भण्डारीले त्यो कार्यनीतिक कार्यदिशालाई रणनीतिक कार्यदिशा बनाएर बहुदलीय जनवाद भन्ने संसदवादी कार्यक्रम जो लिएर आएर पार्टीलाई चाहिँ संसदवादमा पतन गराए, त्यो एउटा मुख्य कारण हो चाहिँ। अब दोस्रो चाहिँ नि यो 62-63 को मुभमेन्टपछि हैन गणतन्त्रात्मक जनवादी गणतन्त्रको कार्यदिशाको बाटोलाई छोडेर, रणनीतिक बाटोलाई छोडेर फेरि त्यही पुरानो संसदीय बाटोमा गणतन्त्र आउने बित्तिकै जनवादी क्रान्तिको कार्यभारै पुरा भयो भनेर रणनीतिक उद्देश्यलाई चाहिँ छोडिदिएर कार्यनीतिक काममा लटपटिएर विसर्जनवादमा जानेको यो दुईटा घटनामा गल्ती भएको छ। अब यो कुरालाई चाहिँ सच्याएर फेरि पनि हाम्रो शक्ति यहाँ कसैको तागतले हल्लाउन नसक्ने नै हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
कम्युनिस्ट, समाजवादी, प्रगतिशील तथा वामपन्थी शक्तिहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरनेसनल पिपुल्स एसेम्ब्लीको श्रीलङ्कामा आयोजित कार्यक्रममा सहभागी भएर फर्किएका प्रचण्डले कस्तो छलाङ मार्लान् हेर्न बाँकी छ। प्रचण्डको राजनीतिक छलाङ अचम्मको छ। 10 वर्षे सशस्त्र द्वन्द्वदेखि अहिलेसम्मको उनको उतार चढावलाई हेर्दा लाग्छ कि उनको छलाङ चान्चुने छैन। उनी 3 पटक त प्रधानमन्त्री नै भए। हुन त उनलाई हेर्ने नजरहरू फरक फरक छन्। कोही उनलाई अस्थिर भन्छन् त कोही चतुर राजनीतिक खेलाडी। त्यसकारण प्रचण्डले गगनसँग मिलेर ओली सिद्ध्याउँछन् या कम्युनिस्टसँग मिलेर जान्छन्, त्यो पर्ख र हेरको विषय बनेको छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। 5 सांसद मात्रै भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले संसदमा आफ्नो उपस्थिति बलियो रूपमा देखाइरहेको छ। झण्डै 2/3 जनमतसहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि राप्रपाका सांसदहरूले लगातार तीखा प्रश्न र आलोचना गरिरहेका छन्। संसददेखि सामाजिक सञ्जालसम्म ज्ञानेन्द्र शाही र खुसबु ओलीको आक्रामक शैलीले रासपालाई रक्षात्मक बन्न बाध्य पारिरहेको छ। एक रिपोर्ट।
संसदको सबैभन्दा कान्छो दल राप्रपाले झण्डै 2/3 जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई हायलकायल पारिरहेको छ। जम्मा 5 जना सांसद रहेको राप्रपाका दुई सांसद ज्ञानेन्द्र शाही र खुशबु ओलीले संसददेखि अन्य कार्यक्रममा प्रधानमन्त्री, रासोपा सभापतिदेखि सामान्य रासोपाका कार्यकर्तालाई एकै डालोमा हालेर सबक सिकाइरहेका छन्। अहिले राप्रपा रासोपासँग भिड्न तयार देखिएको छ। रासोपालाई पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसभन्दा राप्रपाका प्रश्नले बढी बिच्काइरहेको छ। राप्रपाका संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले सरकारको जग हल्लाउने गरी निरन्तरको खबरदारी बुलन्द बनाउँदै आएका छन्। शाही दुई तिहाईको सरकारलाई धरमराउने गरी जबरजस्त ढङ्गले उभिरहेका छन्। सुकुम्बासीमाथि गरिएको ज्याजती सवारी दुर्घटनापछि राज्यको भूमिका, नागरिकमा देखिएको निराशा र आत्मदाहसँगै राज्यले सिर्जना गरेको आतंकबारे सरकारमाथि ज्ञानेन्द्र सबैभन्दा खरो उत्रिने गरेका छन्। संसदमा मात्र होइन, शाहीले विदेशी मञ्चबाट पनि रासोपाको खोइरो खनिरहेका छन्। उनले विशेष गरी सामाजिक सञ्जालमा अराजकता प्रकट गर्ने रासोपाका समर्थकलाई नमजाले पाठ पढाइरहेका छन्।
मन्त्रीलाई अगाडि राखेर म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन। त्यो हामी अगाडि बढाउँ। अब नेपालबाट तपाईँको कुक भिसा भनेर ल्याएर तपाईँको 2 लाख 3 लाख 4 लाख तलब हुन्छ भन्ने, यहाँ आएर 60,000 तलब दिने, 80,000 तलब दिने, तिनीहरूलाई कारवाही गर्ने हो नेपालमा, तिनीहरूको धन्दा बन्द गर्ने हो। त्यहाँभन्दा अरू दायाँ बायाँ कुरो छैन। हामी निरन्तर खबरदारी गर्छौँ। हामी श्रम मन्त्रीसँग बस्छौँ, गृहमन्त्रीसँग बस्छौँ, आवश्यक पर्यो भने त्यसपछि मात्र हामी संसदमा यो खबरदारी गर्छौँ। हामी स्ट्रिक्ट भएर लाग्छौँ। यसपटक हामी दायाँ बायाँ गर्छौँ।
सामाजिक सञ्जाल फेसबुकमा लाइभ आएर शाहीले प्रधानमन्त्री, पार्टी सभापति, गृहमन्त्रीदेखि विभिन्न समूहलाई लक्षित गरी अभिव्यक्ति दिएका छन्। उनले सहकारी ठगेर सिंहदरबारमा आगो लगाउने र टिओबी जस्ता समूहलाई लिएर कडा अभिव्यक्ति दिएका छन्। अहिले सरकारका समर्थक मात्र होइन, रासोपाका सांसद नै शाहीमाथि खनिएका छन्। त्यसपछि ज्ञानेन्द्रले सामाजिक सञ्जालमै रासोपाका समर्थक र सांसदलाई लक्षित गरी कन्टेन्ट पाएकाले पैसा कमाउन र आफूलाई जापानबाट नेपाल आउने खर्च उपलब्ध गराइदिन भन्दै कडा कटाक्ष गरेका छन्। ज्ञानेन्द्र मात्र होइन, राप्रपा सांसद खुशबु ओली पनि रासोपामाथि भारी परिरहेकी छन्। सीमाका विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिदेखि प्रत्येक घटनामा उनले खबरदारी गर्दै आएकी छन्। उनले उठाउने विषयवस्तुहरू तथ्य र प्रमाणमा आधारित हुँदा ती जबरजस्त रूपमा सुनिँदै आएका छन्। त्यसमा पनि उनको तथ्यसहितको प्रमाणले सरकारको बोली बन्द गराउन काफी भइरहेको छ। उनले विशेष गरी सरकारले गर्ने काम र निर्णयमा बढी आवाज उठाउने गरेकी छन्। जेनजी आन्दोलनको अपनत्व लिएको र त्यसैको जगमा बनेको सरकारले आफ्नो बाचा र जेनजीको बलिदान बिर्सेको भन्दै उनले आलोचना गर्दै आएकी छन्। उनले जेनजी आन्दोलन कसैलाई नक्खु कारागारबाट बाहिर निकाल्न, मेयरबाट प्रधानमन्त्री बनाउन र पानी बाँडेर गृहमन्त्री बनाउनका लागि नभएको भन्दै रासोपाको मुख नै बन्द गराउँदै आएकी छन्। आफ्नो आलोचना सहन नसक्ने रासोपाका समर्थकले उनको चर्को आलोचना र गाली बेइज्जत समेत गर्न भ्याएका छन्। त्यसपछि रासोपाको साइबर सेनाले आक्रमण गर्न थालेको भन्दै उनले साइबर ब्युरोमा उजुरी दर्ता गराएकी थिइन्। त्यसमा रासोपाकै दुईजना समर्थक चितवनबाट पक्राउ परिसकेका छन् भने अन्य आरोपीको खोजी कार्य भइरहेको ब्युरोले जनाएको छ। रासोपाका समर्थकको चौतर्फी प्रहारपछि पनि उनले रासोपा र सरकारलाई र्याखर्याक्ती पारिरहेकी छन्।
दुखद कुरा त के छ भने जेन्जी आन्दोलनका घाइतेहरू आफ्ना गुनासा लिएर सिंहदरबार पुग्दा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने हो कि होइन भन्ने प्रश्नको सामना गर्नु परेको पनि सङ्घर्ष समितिले जनाएको छ। यो लोकतान्त्रिक राज्यको लागि अत्यन्तै लज्जास्पद अवस्था हो। न्याय र राज्यका ढोकाहरू कुनै राजनीतिक दलको सदस्यताले खुल्ने होइन, ती प्रत्येक नागरिकका लागि समान रूपमा खुला हुनुपर्छ। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि भएको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुहोस् प्रधानमन्त्रीज्यू।
संसदको कान्छो दलले ठूलो दललाई काउन्टर दिइरहेका बेला प्रधानमन्त्रीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गरेका थिए। रासोपाको महाधिवेशनका क्रममा उनले राजा ल्याउने भन्दै बालेनलाई राजतन्त्र समर्थकले भोट हालेको र त्यो अपेक्षा पनि गरेको बताएका थिए। उनले त्यही कुरा बालेनसँगको भेटमा पनि दोहोर्याएका थिए। संविधान संशोधन बहसपत्र सम्बन्धी कार्यदलबाट अन्य दल बाहिरिएपछि उनले राप्रपाका केही विषय, विशेष गरी राज संस्थाका बारेमा सरकार सकारात्मक भए राप्रपा सरकारको पक्षमा रहेको बताएका थिए। संसदमा संख्या सानो भए पनि आवाज ठूलो बनाउने प्रयासमा राप्रपा देखिएको छ। अर्कोतर्फ रासोपाले यी आरोप र आलोचनाको प्रतिवाद गरिरहेको छ। आगामी दिनमा यी दुई दलबीचको राजनैतिक प्रतिस्पर्धा अझ तीव्र हुने संकेत देखिएका छन्। रासोपा र सरकारका कमजोरीमाथि राप्रपाले गरेको यो निरन्तर प्रहारले के स्पष्ट पार्छ भने राजनीतिमा केवल संख्या बल मात्र अन्तिम शक्ति होइन, जनसरोकार र राष्ट्रियताका मुद्दामा उठाइने साहसी आवाज नै संसदको वास्तविक शक्ति हो। यदि रासोपाले आफ्ना समर्थकहरूको साइबर संगठन मार्फत गरिने गाली गलौजको सट्टा प्रश्नहरूको रचनात्मक र विवेकपूर्ण ढङ्गले प्रतिवाद गर्न सकेन भने आगामी दिनमा राप्रपाको यो आक्रामक शैलीले उसको राजनैतिक साख र आधारलाई नै गम्भीर सङ्कटमा धकेल्ने निश्चित देखिन्छ।
यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शाहसँग तिक्तता बढेपछि काभ्रेस्थित एक रिसोर्टमा सभापति लामिछाने र अर्थमन्त्री वाग्लेबीच अर्थपूर्ण भेट। शिक्षा मन्त्री पोखरेललाई चितवनमा देखाइयो कालो झण्डा।
प्रदेशमा कंग्रेससँग सहकार्य गर्न चाहेका प्रचण्डमाथि वाम एकता गर्न नेकपा नेताहरूको जोड। प्रतिपक्षविहीन सत्ता गठबन्धन स्वीकार्य नभएको गगन थापाको अडान। कंग्रेसभित्र पार्टी एकताको प्रयास विफल।
देशका विभिन्न स्थानमा भारी वर्षाको चेतावनी। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु। कोशीमा पानीको बहाव उच्च, 28वटा ढोका खोलियो, विभिन्न राजमार्ग अवरुद्ध।
युक्रेनको राजधानी किभमा रुसको अहिलेसम्मकै ठूलो आक्रमण, ठूला ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार, 4 जनाको मृत्यु। मध्यपूर्वमा अमेरिका र इरान बीचको द्वन्द्व थप उत्कर्षमा पुग्दै।
र फिफा विश्वकप 2026 को महाभिडन्त आज राति। उपाधिका लागि साबिक विजेता अर्जेन्टिनासँग स्पेन भिड्दै इतिहास रच्ने दाउमा मेसी र यामाल। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।